त्यसमा धेरै मिसइन्टरप्रिटेसन भएको जस्तो लाग्छ। त्यहाँ बसन्त रेग्मी थियो, शक्ति गौचन थियो, शरद भेषवाकर थियो होइन, डिफ्रेन्ट छ। तर कहिले कहिले चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो एउटा कुरा चाहिँ एउटा कुनै कुरा अब मेबी अब हाम्रो अब नाम अब बढी जोड्यो होला, अब मान्छेले क्याच गर्न सजिलो भयो होला होइन, सबै कुराहरू भयो होला, त्यसले गर्दाखेरि मान्छे सुन्ने अरे है भन्ने कुरामा हो होइन। इन डेप्थ अब कसैले देखेको हुँदैन, सुनेको भने अँ उहाँ हो सुने हो भन्ने कुरा होला। त्यो बेला पनि हाम्रो लागि चाहिँ अरू पनि थियो म्याच विनर जुन हाम्रो लागि थाहा थियो, अब मेबी अरूले थाहा पाउनु कसरी भएन मैले त्यो बुझ्न सक्दिनँ होइन। तर त्यो सुन्यो अरे भन्ने कुराहरूमा होला। भोलिको दिनमा त्यो पनि हुनसक्ला, भोलिको दिनमा अहिलेको जेनेरेसनले चाहिँ पछि गएर अँ हाम्रो पालोमा त ल अब दिपी भयो भने स्योर जित्यो, गुलसन भयो भने जित्यो, त्यो भयो भने जित्यो भन्ला एक टाइममा होइन। तर डाउन the line हामीलाई त्यो बेला पनि के थाहा थियो भन्दाखेरि एटलिस्ट हामीमा धेरैजना म्याच विनर चाहिँ थियो होइन, र अहिले पनि त्यो हो होइन। र अहिले डिफ्रेन्ट डिफ्रेन्ट म्याच विनर्सहरू भइरहेको छ, which is very very good sign. हामी जुन लेभलको क्रिकेट खेल्ने सोचिरहेछौँ, जुन हामी आफूले आफूलाई चाहिँ क्लेम गरिरहेछौँ टप एसोसिएट नेसन हुने भन्ने कुरा गरेर, त्यसमा पक्कै पनि हामीलाई डिफ्रेन्ट म्याच विनर चाहिन्छ। त्यो 11 नम्बरकोले आएर ब्याटिङ गरेर होस् या अब ब्याट्सम्यानले बलिङ गरेर होस् अथवा कुनै फिल्डरले रनआउट गरेर होस्, डाइभिङ क्याच गरेर होस् होइन। सो म्याचको लागि म्याचको सिचुएसनमा अथवा म्याचमा चाहिँ कसले कन्ट्रिब्युट चाहिँ बेस्ट दिन्छ होइन। कहिले कहिले त्यो कन्ट्रिब्युसन नम्बर्समा, ठुलो नम्बर्समा नहोला, सानोमा होला, तर कन्ट्रिब्युसन चाहिँ त्यो म्याचलाई इम्प्याक्ट गर्न सक्नेहरू हुनसक्छ होइन। त्यो कुराहरू चाहिँ सबैसँग त्यो केपेबल चाहिँ छ। अगेन कमिङ ब्याक, त्यो बेला चाहिँ उहाँहरूले के गर्नुहुन्छ होइन, त्यो बेला कसरी आफूले आफूलाई चाहिँ उभ्याउनुहुन्छ भन्ने इम्पोर्टेन्ट हो।